नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षमा २०८ मेगावाट विद्युत उत्पादनको लक्ष्य लिए पनि हालसम्म १०० मेगावाट मात्रै विद्युत उत्पादन भएको छ। प्राधिकरण र निजी क्षेत्रका प्रवद्र्धकहरुको सक्रियतामा हालसम्म लक्ष्यको आधा मात्रै विद्युत उत्पादन भएको हो। प्राधिकरणले निजी क्षेत्रका प्रवद्र्धकहरुबाट १६४ मेगावाट विद्युत उत्पादन हुने प्रक्षेपण गरेको थियो। तर चालु आर्थिक वर्षको १० महिनामा निजी क्षेत्रबाट ७० मेगावाट मात्रै विद्युत उत्पादन भएको प्राधिकरणले जनाएको छ।
यो आर्थिक वर्षमा कुल निजी क्षेत्रबाट १६४ मेगावाट विद्युत उत्पादन हुन्छ भनेर हामीहरूले प्रक्षेपण गरेका थियौँ र जसमध्ये ७० मेगावाट विद्युत निजी क्षेत्रले उत्पादन गरिसकेको छ।
विद्युत खरिद बिक्री सम्झौता PPA भई निर्माणमा गएका अन्य ७ जलविद्युत आयोजनाले आगामी असार मसान्तसम्ममा उत्पादन थाल्ने प्राधिकरणले जनाएको छ। निर्माणाधीन ७ आयोजनाको जडी क्षमता ९५ मेगावाट रहेको छ।
अरू 7वटा जलविद्युत आयोजनाहरू निजी क्षेत्रले उत्पादन गर्नको लागि तयार भएर बसेको अवस्था छ र त्यो 7वटा जलविद्युत आयोजनाहरू हामीहरूले प्रोजेक्सन गरे अनुसार नै असार मसान्तसम्ममा यदि कमिसनिङ हुन सकेमा त्यसबाट 95 मेगावाट बिजुली त्यसबाट थप हुनेछ र त्यसले गर्दाखेरि यसरी अब यो वर्ष निजी क्षेत्रबाट १६४ मेगावाट बिजुली उत्पादन भइसक्ने हामीहरूले अपेक्षा गरेका छौँ।
यस्तै नेपाल विद्युत प्राधिकरणले पनि ३० मेगावाट क्षमताको चमेलिया जलविद्युत आयोजनाको निर्माण सम्पन्न गरिसकेको छ। प्राधिकरणले यसै आर्थिक वर्षमा १४ मेगावाटको कुलेखानी तेस्रोको निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य लिए पनि त्यो भने पूरा नहुने भएको छ। नेपालमा विद्युतको माग उच्च भएपछि सरकार र निजी क्षेत्र एकसाथ जलविद्युतको विकासमा अघि बढेका छन्। हाल नेपालमा १२१७ मेगावाट विद्युतको माग भए पनि प्राधिकरणले ३७२, निजी क्षेत्रले २०२ मेगावाट विद्युत उत्पादन गरेका छन्। प्राधिकरणले मुलुकको विद्युत माग धान्नको लागि भारतबाट ४३३ मेगावाट विद्युत ल्याए पनि अझै माग र आपूर्तिबीच २१० मेगावाटको खाडल रहेको छ।